गुड मर्निङ अनि नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई। र आज पनि हामी उपस्थित भइसकेका छौँ the morning so लिएर इमेज टेलिभिजनबाट, त्यसै गरी हाम्रो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण तपाईँहरूले यो कार्यक्रम हेर्ने गर्नुहुनेछ। र हामी उपस्थित भइसकेका छौँ, अर्थात् हामीमा मेरो को-होस्ट निमा काफ्ले आज विशेष कारणबाट अनुपस्थित हुनुहुन्छ र म शेषराज भट्टराई उपस्थित भइसकेको छु। र आज पनि हामी कुरा गर्नेछौँ एउटा विशेष सन्दर्भमा र त्यो सन्दर्भ हुनेछ नेपालको शिक्षाको अवस्था। र अहिले शिक्षाको अवस्था हेर्ने क्रममा सबैभन्दा टक अफ the town रहेको छ शिक्षा मन्त्री सुमना श्रेष्ठका केही इनिसिएटिभहरू। एमआइटी ग्रेजुएट सुमना श्रेष्ठले यो मन्त्रालय सम्हालिसके पछाडि जुन ढङ्गबाट उहाँले केही इनिसिएटिभहरू लिनुभएको छ र नेपालको शिक्षाको समग्र सुधारमा गरिएका प्रयासहरूलाई चाहिँ आफ्नो आफ्नो ढङ्गबाट विश्लेषण गरिएको छ। खास गरी भन्ने हो भने सामुदायिक शिक्षामा उहाँको सुधारका प्रयासहरू र सँगसँगै नेपालको एजुकेसनल टेरिटोरी त्यो प्रिमाइसेसमा चाहिँ पोलिटिक्स फ्री भन्ने इनिसिएटिभ उहाँले लिइसके पछाडि राजनीति मुक्तबाट विद्यालयहरू चलाउनुपर्छ भन्ने ढङ्गबाट उहाँ प्रस्तुत भइसके पछाडि यसमा विभिन्न विश्लेषणहरू पनि गरिएको छ। आज हामी यसैमा केन्द्रित हुनेछौँ र यसका लागि हामीसँग एकजना विशेष अतिथि पनि हुनुहुन्छ र उहाँको कुरा गर्दाखेरि आज हामीसँग अभिषेक घिमिरे हुनुहुन्छ र उहाँ शिक्षाका अभियन्ताको रूपमा उहाँले समग्र नेपालको शिक्षाको विषयमा कसरी यसमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरामा काम पनि गरिरहनु भएको छ र अभियसली त्यस्ता खालका विचारहरू, त्यस्ता खालका विमर्शहरूमा सम्पूर्ण सरोकारवालाहरूलाई चाहिँ झकझकाउने कामहरू र समग्र आफै चाहिँ स्पटमा गएर नेपालको सामुदायिक विद्यालयको खास गरी डेभलपमेन्टमा इनिसिएटिभहरू कसरी लिन सकिन्छ भन्ने कुराहरू पनि उहाँले गरिरहनु भएको छ। र खास गरी नेपालको प्रशासन, संयन्त्र, शिक्षाका सरोकारवाला र विद्यार्थी र अभिभावकहरूको हितमा के कस्तो खालका सुधारहरू गर्नुपर्छ भन्ने कुराहरू उहाँका सोसियल मिडियाहरूबाट पनि हामी देख्ने गर्छौँ। र आजको हाम्रो अतिथिसँग हामीले यिनै विषयमा केन्द्रित हुनेछौँ र समग्र शिक्षा प्रणालीको 360 एनालाइसिस हामी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद सर।
र मैले यो the morning सोमा तपाईँसँग चाहिँ एक दिन बसेर नेपालको शिक्षाको बारेमा कुरा गर्नुपर्छ भनेर धेरै अगाडिदेखिको एउटा प्रयास आज चाहिँ मूर्त रूप लिएको छ। Thank you so much यो टाइमको लागि।
यो किन यो सही समय नआएको होला, झन्डै एक वर्षदेखि हाम्रो प्रयास बल्ल आज साकार भएको छ। मेबी हामी एउटा राइट पोइन्टमै यो जुरेको होला।
जुरेको छ। ल, खास गरी अब तपाईँलाई मैले जुन तरिकाबाट परिचय पनि दिएँ र तपाईँले जुन एउटा इङ्गेजमेन्ट पनि राख्नु भएको छ, आज समग्र यो विषयवस्तुहरूमै हामी केन्द्रित हुनेछौँ। तर अलिकति नेभिगेट गरौँ अभिषेकजी, शिक्षा मन्त्रालय खास गरी नेपालमा मन्त्रालय पोलिटिकल यो गठबन्धन भागभन्डामा पनि शिक्षा मन्त्रालय जहिले पनि त्यति सिरियस इस्युमा पर्दैन। गृह मन्त्रालय, अर्थ मन्त्रालय जस्ता विषयवस्तुमा पर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्रालय सम्हालिरहने भन्ने न्युज जब ब्रेक भयो त्यस पछाडि एउटा उत्साह थपियो, अब चाहिँ केही चेन्जेस हुन्छ। स्वाभाविक रूपमा हामीलाई के थाहा छ भने कुनै पनि समाजको रूपान्तरणको लागि शिक्षा महत्त्वपूर्ण हो भने सुमना श्रेष्ठ जो एमआइटी ग्रेजुएट र केही कन्भिक्सन र करेजका साथ उहाँको उपस्थिति भइरहँदाखेरि केही चेन्जेसहरू आउँछ भन्ने सवालमा आजको पोइन्टमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ एउटा शिक्षामा लामो समय काम गरेको एउटा व्यक्ति तपाईँको लेन्सबाट चाहिँ यो समग्र सुमना श्रेष्ठको एक्टिभिटिजलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब सुमना श्रेष्ठसँग आउनुभन्दा अगाडि यो म चाहिँ अलि अगाडिबाट झन्डै 10 जना जति शिक्षा मन्त्रीहरू सँगसँगै अगाडि बढेर प्रत्येकलाई भेटेर शिक्षाको विषयमा कुराकानी गर्दै गर्दा कतिजनालाई त केही पनि थाहा नभएको, त्यो बताउँदाखेरि हाम्रो त्यो टेक्निकल टर्म्सहरू पनि नबुझेर पटक पटक सोध्ने खालको अवस्थाका मन्त्रीहरू पनि भेट्यौँ हामीले, होइन। त्यसो भन्दै गर्दाखेरि सुमना श्रेष्ठ चाहिँ शिक्षा मन्त्रीको पद सम्हाल्दै गर्दा त्यति बेला मैले एउटा एक्साइटमेन्टमा लेखेको थिएँ, तपाईँ मन्त्री हुनु चाहिँ म आफै भए जस्तो फिल भयो भनेको। तपाईँले जति शिक्षाको गहिराई बुझ्नु भएको छ, हामीले जतिलाई बुझाउन खोजिराखेको थियौँ त्यो प्रयास सफल भएको थिएन, तब आफै बुझ्नु भएको छ भन्ने एङ्गलले हामीले त्यसरी लिएको थियौँ। उहाँ चाहिँ मन्त्री हुनुभन्दा अगाडि नै सांसद भएर चाहिँ आफ्नो पर्फर्मेन्स देखाउँदै गर्दाखेरि मैले उहाँलाई पटक पटक कार्यक्रमहरू भेट्नुहुँदै गर्दा पनि भनेको थिएँ, वास्तवमा सांसद कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले देखाइराख्नु भएको छ। सांसदको काम के हो, सांसद कति गहिराइमा छिर्नुपर्छ र पोलिसी एनालिसिस गर्दै गर्दा पोलिसी बनाउँदै गर्दाखेरि चाहिँ कति गहिरो अध्ययन राख्नुपर्छ र कस्ता व्यक्ति चाहिँ सांसद हुनुपर्ने रहेछ भन्ने कुरा तपाईँले देखाइराख्नु भएको छ भनेर भनिएको थियो, होइन। पर्सनल्ली हामी मात्रै होइन, म मात्रै होइन, हामी सबैजना होपफुल छौँ।
त्यसमा अब जस्तै शिक्षा समितिमा हिजो उहाँ त्यो कमिटीमा बस्दाखेरि पनि उहाँले जुन ढङ्गबाट व्यक्त गर्नुहुन्थ्यो शिक्षा सुधार गर्नको लागि विश्वविद्यालयको शिक्षा सुधार, त्यसै गरी सामुदायिक विद्यालयहरूको सुधार र खास गरी भन्ने हो भने टिचरहरूको डेभलपमेन्टमा पनि यो यो काम गर्न सकिन्छ भनेर उहाँको एउटा म्यापिङ थियो नि।
हजुर,
अहिले पछिल्लो समयमा चाहिँ आजसम्म आइपुग्दाखेरि मन्त्री भएर उहाँले गरेका कामहरूलाई अलिकति तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ कुन कुन सेक्टरहरूमा उहाँको इन्ट्रान्स र प्रेजेन्स ठिक छ, कुन कुन सेक्टरहरूमा चाहिँ अलि हतार गर्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
हिजो चाहिँ संसदीय समितिमा छलफलका क्रममा रहँदाखेरि जुन गहिराईमा छिरेर उहाँहरू इस्यु बुझ्न खोज्नुहुन्थ्यो, कतिपय चाहिँ विभिन्न ठाउँमा भइरहेका चाहिँ स्टेक होल्डर्सहरूसँग भएको इन्टरेक्सन्समा तपाईँहरूको अलिक सतही भयो, अझ गहिरिएर आउनुहोस् भन्ने खालको कुराहरू उहाँले जो ठाडै भन्नुहुन्थ्यो, त्यो भन्दै गर्दा सबैलाई मन परेको थियो। र हिजो उहाँले प्रश्न राख्नुहुन्थ्यो, सांसद हुँदै गर्दाखेरि पनि जवाफ दिने ठाउँमा भन्दा पनि प्रश्न राख्न सक्ने खालको अवस्थामा हुनुहुन्थ्यो। तर अहिले मन्त्रालय सम्हाल्दै गर्दाखेरि चाहिँ कुनै पनि लिडरले गरेका कतिपय डिसिजन्सहरू सबैलाई मन पर्नुपर्छ जरुरी छैन। उहाँले चाहिँ धेरैभन्दा धेरै कसलाई चाहिँ फाइदाकारी छ त्यो डिसिजन भन्ने कुराले गर्ने हो। त्यसकारण चाहिँ कतिपय मन पर्ला, कतिपयलाई नपर्ला, कतिले विरोध गर्नु होला, त्यो जायज छ। त्यो ठाउँमा पुग्दै गर्दाखेरि सबैजनालाई खुसी बनाउन सकिन्छ भन्ने पनि छैन र लिडरले त्यो प्रयास गर्न पनि हुँदैन। तर केही केही कुराहरू चाहिँ मलाई अहिले पर्सनली फिल भइराखेको कुरा हुन त अब वर्षौँसम्म चाहिँ त्यो मन्त्रालय सम्हालेकासँग त हामीले गरेनौँ भने 1-1.5 महिना 2 महिनामै अहिले आलोचना गर्नुपर्छ भन्ने छैन। तर के गरिदिएको भए हुन्थ्यो भन्दाखेरि अहिले नयाँ सेसनको सुरुवातमा हामी छौँ। अहिले इमिडिएट एक्सनमा जानुपर्ने कुराहरू चाहिँ शिक्षकले राजनीति गर्नुहुन्छ हुन्न भन्ने कुरा हो या सबै विद्यालयहरूमा शिक्षकको पदपूर्ति गर्ने विषय चाहिँ इम्पोर्टेन्ट हो होइन।
ओके,
यी खालका इस्युजहरूमा चाहिँ उहाँले यद्यपि उहाँले is doing होइन, उहाँले गरिराख्नु भएको छ, किनभने सरुवाका कुरा, दरबन्दी मिलानका कुरा चाहिँ इमिडिएटली एउटा स्कुलको टिचर चेन्ज गरे जस्तो विषय होइन होइन।
होइन,
यहाँ चाहिँ धेरै पक्षहरूलाई चाहिँ सम्हालेर लिएर जानुपर्छ, ऐन कानुनहरू पनि बाधक छन्। त्यसकारणले उहाँलाई लागेको कुरा गर्नुभएको होला, तर हामीलाई लाग्ने कुरा चाहिँ अलि इमिडिएट एक्सनमा जानुपर्ने कुराहरूलाई टप प्रायोरिटीमा राखेर बाँकी कुराहरूलाई गर्दै जाँदा हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
इन्ट्रेस्टिङ, तपाईँले इन्ट्रेस्टिङ यहाँ प्रिसाइजली हामी यही एउटा बिन्दुबाट छिरौँ र त्यो छिर्ने क्रममा तपाईँले के भन्नुभयो भने केही कन्सन्ट्रेसनहरू यतातिर जाँदा हुन्थ्यो।
हजुर,
अभियसली एउटा मन्त्री भएर आइसके पछाडि केही कुराहरू उहाँले गर्नुभएको छ, खास गरी यो चिकित्सा क्षेत्र सम्बन्धीको प्रतिवेदन जुन 6 वर्षदेखि सरकारले लुकाएको थियो त्यो कुरालाई पब्लिक गरेर उहाँले जुन एउटा चाहिँ वाइवाई पाउनु भएको छ यतिखेर। र सँगसँगै अर्को कुरा तपाईँले भन्नुभयो कि राजनीति गर्नु हुँदैन भन्ने कन्सन्ट्रेसनलाई चाहिँ नेपाली जनता खास गरी शिक्षासँग सरोकार राख्ने जो कोहीले पनि एउटा पोजिटिभली चाहिँ हेरेका छन्, तर यो बेला हो या होइन भन्ने कुरामा चाहिँ विद्यालयलाई राजनीति क्षेत्र मुक्त गर्ने अभियानलाई चाहिँ नेपाली समाजले कसरी लिन्छ, किनभने यसमा धेरै त्यसका आयामहरू हुने रहेछन्। तपाईँले चाहिँ के भेट्नुभयो, कसरी संस्थागत रूपमा विभिन्न सामुदायिक विद्यालय र जिल्ला जिल्लामा घुम्दाखेरि यो कुरालाई त पोजिटिभली वार्म welcome गर्ने अवस्था छ या होइन, शिक्षासँग सरोकार राख्ने शिक्षकहरूको हकमा चाहिँ यो विरोध हुन्छ, के पाउनुभयो यसमा?
अब यसमा कतिपय हतारिएर गरेका कुराहरू भन्ने कुरा छ, शिक्षक यो चिकित्साको प्रतिवेदनको इस्युहरू पनि छ होइन। एउटा यङ जेनेरेसनको मान्छेलाई के लाग्दो रहेछ भने हामीसँग समय छैन, म आज मात्रै बाँचेको छु, भोलि नरहन पनि सक्छु, त्यसकारण सबै काम आजै गर्नुपर्छ भन्ने लाग्छ, स्वाभाविक रूपमा हो। र अहिले पनि गठबन्धनको इस्युमा चाहिँ त्यो 1 महिना टिक्छ कि 2 वर्ष टिक्छ कि त्यो अर्को महिना पनि टिक्ने हो कि होइन भन्ने कुरा सबैलाई त्यो सशङ्कित भएको अवस्थामा भए जति सबै काम एकैपटक चाहिँ त्यसलाई चाहिँ लिएर जाउँ भन्ने कुरा गर्नु त्यो एउटा किसिमले स्वाभाविक होला, किनकि 5 वर्ष ढुक्क म बन्छु भन्ने कुरा त उहाँमा पनि आश्वस्त हुनुहुन्न। त्यसकारण पर्सनली त्यो एङ्गलबाट सोच्ने हो भने जति पनि इस्युहरू लिएर आइराख्नु भएको छ, she is doing a great होइन। तर अहिले जुन एउटा चाहिँ महत्त्वपूर्ण विषयमा उहाँले टच गर्नुभएको छ र एउटा हिम्मत गर्नुभएको छ, शिक्षकले राजनीति गर्नुहुन्न, शिक्षक कर्मचारी पनि सबै कुरा चाहिँ उहाँहरू चाहिँ जुन दलको सरकार बन्छ त्यो सरकारको पोलिसी अन्तर्गत काम गर्ने व्यक्तिहरू हो। राज्यले एउटा सरकारले बनाएको शिक्षाको पोलिसी अन्तर्गत त्यो लक्ष्यलाई पुरा गर्नको लागि खट्ने व्यक्ति हो शिक्षक होइन। त्यसकारण शिक्षकले राजनीति गर्नुहुन्न भन्ने प्रश्न चाहिँ यो ऐन कानुनमा पनि भएको, विभिन्न राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा पनि लेखिराखेको कुरा, यसलाई उहाँले कार्यान्वयन मात्रै गर्न खोज्नु भएको। त्यसकारण कुनै एउटा अलौकिक नयाँ कुरा लिएर आएर चाहिँ यहाँ चाहिँ इस्टाब्लिस गर्न खोज्नु भएको, व्यक्तिगत विचार लाद्न खोज्नु भएको भन्ने कुरा होइन। मात्र के छ भने कानुनले दिएको अधिकारलाई उहाँले चाहिँ त्यसलाई प्रयोग गर्न खोज्नु भएको। तर नेपाली संस्कार र नेपाली समाज दलीयकरणमा यति जकडिएको छ कि धर्म सजिलै त्याग्छ, तर दलका कुरामा ऊ त्यति चाहिँ एकदमै कन्जर्भेटिभ भएर बसिराखेको छ होइन।
डिप रुटेड पनि छ नि होइन?
मतलब त्यो एकदम डिप रुटेड छ।
अब कस्तो चाहिँ छ भनेदेखि अब यो गर्न किन हुन्न भन्ने विषयमा कतिपयले तर्क चाहिँ शिक्षकले राजनीति नगर्ने हो भने, शिक्षकले नबोल्ने हो भने, शिक्षकले समाजमा चेतना नफैलाउने हो भने कसले बोल्छ, सबैभन्दा शिक्षित व्यक्तिलाई नै बोल्नबाट बन्देज लगाउने भन्नुहुन्छ। त्यो एउटा तर्क हो, त्यो एउटा तर्क हो, तर त्यो तर्कभित्र चाहिँ जिम्मेवारीको बोध छैन, होइन? त्यो चाहिँ मसँग चाहिँ फ्रिडम छ, मैले चाहिँ जे पनि गर्न पाउँछु भन्ने खालको छ, त्यहाँभित्र रेस्पोन्सिबल तर्क त्यसलाई हामी मान्दैनौँ। तर के चाहिँ भइराखेको छ भने त्यो विद्यालयमा चाहिँ दलीयकरण यसरी हाबी भएको छ कि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुन्दै गर्दाखेरि खुकुरी हानाहान भएका स्थितिहरू पनि छन्। विभिन्न दलहरूले चाहिँ आफ्नो आफ्नो कोटा निर्धारण गरेर नै व्यवस्थापन समितिमा पठाउने कुराहरू छ। त्यो व्यवस्थापन समितिको अध्यक्ष भएपछि भोलि वडा अध्यक्ष लड्न पाउँछु भन्ने लोभले चाहिँ विभिन्न दलहरूबाट चाहिँ लाग्ने मान्छेहरू पनि छन्। उनीहरूले चाहिँ आफ्नो पार्टीको हेड टिचरहरू नियुक्ति गर्ने भन्ने कुरा छ। सक्षम हेड टिचर भएन भनेर हामीले पटक पटक भनेको छौँ। यो देशमा 80% भन्दा बढी हेड टिचरहरू चाहिँ अहिलेको 21औं शताब्दीको विद्यालयलाई लिड गर्न सक्नुहुन्न, पटक पटक भनिएको छ, देखिएको पनि छ।
त्यसमा हामी आउँछौँ।
तर फेरि पनि होइन, मैले जोड्ने प्रसङ्गमा फेरि पनि नियुक्तिको प्रक्रियामा राजनीतिकरण गरिएको छैन।
म यसमा
त्यसकारण what ever she is doing, उहाँले गर्नुभएको कुरा एकदमै ठिक छ। तर के गर्नु पर्थ्यो भने पात चाहिँ निकालेर फाल्ने होइन कि त्यो किरा लागेको पात पात टिपेर फालिराख्नु भएको छ। समस्या जरामा छ भनेको शिक्षक महासङ्घलाई चाहिँ खारेज गर्ने कुरा हो। दलहरूले आफ्नो आफ्नो भातृ सङ्गठन बनाएको छन् शिक्षकहरूको, त्यहाँ सदस्यता लिएको छ, स्वतः ती राजनीतिक दलका सदस्य हुन्। त्यसकारण उजुरी दिनु भन्नै पर्दैन क्या, सिधै ती विभिन्न दलहरूका भातृ सङ्गठनहरू चाहिँ खारेज गरिदिने त्यो खालको अदालतले चाहिँ अहिले चाहिँ तत्काल उहाँको निर्णयले सक्नुहुन्न, अदालतमा मुद्दा हाल्ने।
त्यो कति कठिन रहेछ भने एउटा म तथ्याङ्क हेर्दै थिएँ, यतिखेर नेपालमा स्थायी करार र विभिन्न सेवामा आबद्ध करिब 2,75,000 शिक्षक चाहिँ राज्यबाट तलब सुविधा लिने रहेछन् र निजी क्षेत्र पनि जोड्ने हो भने 4 लाखका हाराहारीमा यतिखेर शिक्षकहरू छन्।
हजुर, हो,
तपाईँको हेर्ने हो भने 15वटा सङ्गठनले काम गरिरहेका रहेछन् र राजनीतिक दलका चाहिँ हेर्ने हो भने यो शिक्षक महासङ्घहरू र सङ्घहरू, कर्मचारीका सङ्घहरू जुन तरिकाबाट आइरहेका छन् नि सर, अब यो अब महासङ्घकै अध्यक्ष कमला तुलाधरको कुरा सुन्ने हो भने त सुमना श्रेष्ठलाई केही पनि थाहा छैन।
हजुर।
उहाँले त विदेश पढेर आउनु भएको, नेपालको त्यो रूप के हो, यसको रियालिटी के हो भन्ने खालको कुरामा चाहिँ हामीले पढाउने ठाउँमा त हामी राजनीति गर्दैनौँ, त्योभन्दा अगाडि त हाम्रो पर्सनल राइट छ नि त भन्ने खालका त्यो खालको नोसन्सहरू, त्यो खालको चाहिँ अप्रोचहरू पनि उहाँहरूले राखिरहनु भएको छ। यो विषयमा तपाईँले कसरी हेरिरहनु भएको छ?
म तपाईँलाई नाम लिनुभएको व्यक्तिसँग पर्सनली त जान्न, तर एउटा महासङ्घको अध्यक्ष भइसकेको व्यक्तिले चाहिँ अरूलाई केही थाहा छैन, मलाई मात्रै थाहा छ भन्नुहुन्थ्यो। थाहा भएका मान्छेले विद्यालय किन नबदलिदिएको? आजका दिनसम्म नेपालको चाहिँ शिक्षाको, सार्वजनिक शिक्षाको स्थिति हेर्नुहोस् त, खस्किँदै गइराखेको छ। थाहा हुनु भनेको चाहिँ मलाई जे थाहा छ यही मात्रै सत्य हो भन्ने भ्रममा बसेर बिगारेको बिगारे गर्नु कि थाहा नहुने मान्छेले बदल्छु भन्ने कुरा चाहिँ पावरफुल हो। त्यसकारण ल थाहै नहोस् उहाँलाई, हामी थाहा दिन्छौँ नि त। सँगसँगै चाहिँ यहाँको वस्तुस्थितिको बारेमा त हामीलाई पनि थाहा छ, हामी पनि हजारौँ विद्यालयहरू घुमेका छौँ, देखेका छौँ। त्यसकारण उहाँलाई थाहा दिने कुरा हामी पनि सपोर्ट गर्छौँ, अध्यक्षज्यूले चिन्ता नगर्नुहोस्। तर के चाहिँ हो भनेदेखि धम्की दिने, तपाईँको पदीय मर्यादाको चाहिँ ख्याल गर्नुहोस् भनेर चाहिँ एउटा मन्त्रीलाई भन्ने भन्ने त्यति ठुलो चाहिँ पावरफुल भएको चाहिँ जो एउटा चाहिँ त्यो एउटा नोसन पालेर बसिराख्नु भएको छ, यो घातक हो, यो हानिकारक हो। महासङ्घसँग पर्सनली शिक्षकहरूको पेसागत सङ्गठन हुनुपर्छ। साइन्स टिचर्स एसोसिएसन बनाउनुहोस् न, नेपाली टिचर सामाजिक विषय अध्ययन गर्ने शिक्षकहरूको एसोसिएसन बनाउने, विद्यालयमा आइसिटीलाई कसरी इन्टिग्रेट गर्ने भनेर प्रविधि मैत्री शिक्षकहरूको छ त, उहाँहरूको बिचको महासङ्घ भयो भने त विशुद्ध प्राविधिक विषयमा विद्यालयको सिकाइलाई कसरी सुधार गर्ने त्यो विषयमा हुन्छ।
र पेसागत सङ्गठन
उहाँले आजको दिनसम्म बालबालिकाको सिकाइको सुधारको लागि महासङ्घले कहिले बोलेको छ? बालबालिका हक र हितको लागि कहिले बोलेको छ? ती बिचरा चाहिँ स्थायी नभएका शिक्षकहरू चाहिँ विभिन्न थरीका शिक्षकहरू अहिले पेलिएर बसेका छन्, ती शिक्षकको लागि कहिले बोलेको छ? कुनै राजनीतिक दलको सदस्यता लिएको छैन उहाँले महासङ्घमा चाहिँ ती शिक्षकहरूलाई इन्ट्री पनि दिनुहुन्न, होइन? त्यो सिधा सिधी हेर्दै गर्दाखेरि दलका सदस्यता लिएका मान्छेलाई मात्रै इन्ट्री दिने, अनि त्यो महासङ्घ चाहिँ विशुद्ध पेसागत सङ्गठन हो भन्ने, अनि त्यस पछाडि शिक्षा मन्त्रीलाई थाहा छैन भन्ने कुरा त्यो नचाहिने कुरा हो। यो यस्तो खालको सोचले हामी पछाडि परिराखेका छौँ।
र यसमा अलिकति अब जुन एउटा कन्भिक्सन राख्नु भएको छ र सुमना श्रेष्ठ जो शिक्षा मन्त्री भएर आइसके पछाडि उहाँले लिएका यी खालका इनिसिएटिभहरूलाई चाहिँ एउटा आस्पेक्टबाट हेर्ने हो भने जो कोहीले पनि रुचाइराखेका छन्, तर रियालिटी फेरि पनि के हो भने एउटा डिप रुटेड कल्चर छ। इभन विदेशी सम्बन्धन लिएका विद्यालयहरूको हकमा पनि उहाँले कारबाही गर्ने, अनुगमनमा जाने भन्दाखेरि शिक्षा मन्त्रालयको कर्मचारीहरूले चाहिँ नटोरेको अथवा उहाँहरू अनुगमनमा जानको लागि आलटाल गरिरहेको भन्ने समाचारहरू बाहिर रहेका छन्। यो खालको काम गर्ने प्रयास गर्ने अनि मिडियामा सेन्ट्रिक पनि हुने तर रियालिटीमा फेरि रिजल्ट चाहिँ पोजिटिभ नआउने डरहरूले गर्दाखेरि त्यो शिक्षा मन्त्रालयको त्यो स्ट्रक्चरल एउटा त्यसले पार्ने पर्सेप्सन ड्यामेजलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो चाहिँ एउटा हामी सबैजनाको एउटा समस्या के रहेछ भने गर्नुपर्ने कुराहरू चाहिँ त्यसको प्रिपेरेसन नगर्ने अनि पब्लिक सिम्प्याथीको लागि चाहिँ फेसबुकमा मैले अस्ति पनि पटक पटक पनि भनेको थिएँ, उहाँले निर्देशन फेसबुकमा दिइराख्नु भएको छ, फेसबुकमा लेखिराख्नु भएको छ, विज्ञप्ति जारी गरेर पनि हुँदैन क्या। कतिपय कुराहरू यो सहज ढङ्गले हुन्थ्यो भने विज्ञप्ति नै मात्रै त पहिला पनि धेरै मन्त्रीहरूले दिनुभएको थियो। 77वटा जिल्लाका चाहिँ समन्वय इकाइमा सर्कुलर गर्ने कुरा त everyone can do that होइन, सबैले गर्न सक्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यसको जरोसम्म पुग्ने र जरोलाई उखाल्ने हिम्मत चाहिँ अहिलेको मन्त्रीले गर्नुभयो भने त्यो उहाँले सक्नुहुन्छ। किन विगतका मन्त्रीहरू चाहिँ एउटा दलको दलदलमा पसिसक्नु भएको छ, फसिसक्नु भएको छ, उहाँले चाहेर पनि गर्न सक्नुहुन्न। तर उहाँहरू चाहिँ दलकै मान्छे भए तापनि नयाँ आएको भएको कारणले गर्दा उहाँहरूका आफ्ना चाहिँ त्यस्ता खालका पेसागत सङ्गठनहरू उहाँले बनाइसक्नु भएको छैन। त्यसकारण उहाँलाई सहज छ र सजिलो छ। तर अझै पनि फेरि कस्तो छ भने आलोचना गरिहाल्ने बेला चाहिँ फेरि भइसकेको छैन।
बेला उहाँलाई यतिखेर हामीले काम गरेर अझै दिउँ
किनभने काम गर्ने तरिका फरक हुन्छ, उहाँले बुझ्ने समय लागिराखेको पनि हुनसक्छ होइन। किनभने कस्तो छ भने उहाँ एउटा सांसदको रूपमा पर्फेक्ट हुनुभयो होला, कतिपय कुरा चाहिँ नीतिगत रूपमा पोलिसी बनाउँदै गर्दाखेरि त्यो डिप रुटेड नलेज लिने, इन्फर्मेसनहरू लिने सवालमा उहाँ पर्फेक्ट हुनुहुन्छ होला, तर पनि एउटा अर्गनाइजेसनको लिडरसिपको पोजिसनमा बसेर यहाँका सबै ब्रान्चहरूलाई चलाउने कुरामा चाहिँ फेरि पनि त्यहाँ एक किसिमको काहीँ न काहीँ अपरिपक्वता देखिएको पनि हुनसक्छ होला। त्यसकारण एउटा मान्छेसँग सबै कुरा एकैचोटि त गर्न सकिन्न, उहाँको विकल्पमा फेरि को लिएर आउने त भन्ने कुरा पनि हुनसक्छ। त्यसकारण कतिपय कुराहरूमा हामी पब्लिकले जसले बुझेका छौँ हामीले उहाँलाई सल्लाह दिँदै जानुपर्छ, सपोर्ट गर्दै जानुपर्छ, नेगेटिभ कुरामा खबरदारी गर्दै जानुपर्छ।
अब एउटा एजुकेसनल एक्टिभिस्टको क्यापासिटीमा अभिषेकजी, अब तपाईँले देशमा जुन ढङ्गबाट शिक्षालाई म्यापिङ गरिराख्नु भएको छ, सामुदायिक विद्यालयहरूको सुधारको लागि चाहिँ कामहरू पनि गरिराख्नु भएको छ, यो समग्र त्यो आस्पेक्टबाट चाहिँ एउटा शिक्षा मन्त्रीलाई तपाईँले सुझाव दिनु पर्यो भने चाहिँ तपाईँ यो बाटो चाहिँ यी एजेन्डाहरू र यी च्यालेन्जेसहरू यहाँ छन् भन्ने कुरामा केही सुझाव दिनु पर्यो भने के के दिनुहुन्छ?
अहिले त सबभन्दा पहिला शिक्षा मन्त्रीलाई सुझाव कुरा भनेको अहिले प्रधानाध्यापकको लिडरसिपमा समस्या छ। अहिले पनि लिडरसिप चेन्ज गरेनौँ अथवा त्यो लिडरसिपलाई चाहिँ इम्पावर गरेन भनेदेखि अर्को एक वर्ष पनि विद्यालय सोही अवस्थामा जान्छ। त्यसकारण यो लिडरसिपलाई चेन्ज गर्ने कुरा अहिले विधेयकमा छलफलको क्रममा हुँदै गर्दाखेरि पनि हामीले पटक पटक आवाज उठाएका छौँ, प्रधानाध्यापकको नियुक्ति प्रक्रिया गलत छ। ज्येष्ठताको आधारमा अथवा विद्यालय व्यवस्थापन समितिले चाहिँ आफू अनुकूलको मान्छे छनौट गरेको आधारमा चाहिँ त्यो पर्फेक्ट लिडर त्यहाँ जन्मिन्छ अथवा ऊ त्यहाँ पुग्छ भन्ने कुरामा अझै पनि शङ्का छ। किनभने त्यही प्र्याक्टिस हामीले विगतबाट गरेर आएका थियौँ। त्यसकारण सबभन्दा पहिला प्रधानाध्यापक नियुक्तिको लागि खुला प्रतिस्पर्धाको त्यो प्रावधान चाहिँ अहिलेको ऐनमा, नयाँ आउने ऐनमा, अहिलेको विधेयकमा हुनुपर्थ्यो भनेको थियो, त्यो आएको छैन होइन। यो सबभन्दा पहिला यसलाई करेक्सन गर्नुपर्छ। यो करेक्सन गर्नु भएन भने अब मन्त्रीको हातमा छैन, अस्ति उहाँले भनिसक्नुभयो होइन। र पनि जसले अब यो अझै पनि यो संसदमा त यो टेबल हुन्छ, अझै पनि छलफल गर्ने क्रममा छ, त्यो त्यसमा चाहिँ रिगरसली अझै पनि छलफल गर्नुपर्छ, त्यसमा करेक्सन गर्नुपर्छ। नम्बर 1 प्रधानाध्यापकको नियुक्तिको कुरा रह्यो होइन। अब नम्बर 2 मा अर्को कुरा के छ भने अब नयाँ बजेट बन्ने चरणमा छ। विद्यालयमा धेरैजनाले चाहिँ स्रोत पुगेको छ भन्नुहुन्छ, हामीलाई लागेको अहिले पनि स्रोत कति पनि पुगेको छैन। तलब र भत्ताको लागि स्रोत र विद्यालयलाई कहिलेकाहीँ चाहिँ त्यो बनाइदिने चाहिँ त्यो भवनहरूले मात्र स्रोत पुगेको भनिँदैन। किनभने भवन त बनायो, डेस्क बेन्च त एकपल्ट खरिद गर्यो अथवा चाहिँ यो कुनै पनि चिजहरू एकपल्ट खरिद गर्यो, तर त्यसको मेन्टेनेन्सको लागि हरेक वर्ष त्यो केही खर्च चाहिन्छ। त्यसकारण विद्यालय सुधार तथा विकास अनुदान भनेर चाहिँ आधारभूत तहका विद्यालयलाई, माध्यमिक तहका विद्यालयलाई त्यहाँको निड एनालिसिस गरेर चाहिँ पैसा रकम पठाइदिनुपर्छ। यो 20% बजेट सुनिश्चित हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय प्रावधान छ। सबैले, नेताले पनि बोल्ने, सबैले गर्ने, तर पठाउन चाहिँ कन्जुसाइ गर्ने जो भइराखेको छ, केही न केही रकम चाहिँ उहाँले त्यहाँ पठाइदिनुपर्छ। अर्को कुरा शिक्षकहरूको दरबन्दीको मिलानको विषयमा अहिले एकदमै जटिल विषय छ। अहिले तत्कालको तत्काल शिक्षक सेवा आयोगले शिक्षकलाई छनौट गरेर पठाउन सक्दैन भने एउटा इजिएस्ट उपाय छ। अहिले युनिभर्सिटीमा पढिराखेका करिब करिब विभिन्न विश्वविद्यालयमा पढेका 5 लाख विद्यार्थीहरू रहेछन्। नेपालमा अहिले 50,000 जना शिक्षकहरूको दरबन्दी अभाव भनिएको छ। ब्याचलर गरिसकेका, गर्दै गरेका चाहिँ अहिलेका इन्ट्रेस्टेड युवाहरूलाई आह्वान गरेर उहाँहरूलाई चाहिँ एक वर्ष अथवा सर्टेन समयको लागि भोलिन्टियर शिक्षक भनेर पठाइदिने हो भने ती यङ टिचरहरू चाहिँ क्लासमा जानुहुन्छ, कम्तीमा नयाँ सोच विचार, नयाँ प्रविधि त उहाँले भित्राएर आउनुहुन्छ। तिनै विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीले चाहिँ उहाँले गरिराखेको त्यो एक्टिभिटिजलाई चाहिँ नि त्यसलाई मोनिटर गरेर त्यसलाई सर्टेन क्रेडिट दिएर चाहिँ नि उता गर्दाखेरि पनि हुन्छ होइन। त्यसरी पनि कतिपय कुराहरू चाहिँ अहिले सपोर्ट गर्न सकिन्छ। शिक्षकको दरबन्दीको तत्कालीन समाधानको लागि हामीले यसरी पनि जान सक्छौँ भनेर भन्ने कुराहरू छन्। अब बाँकी रहेका अरू कुराहरू त नीतिगत रूपमा आउँदै गइराखेका छन्, तर तत्काल उहाँले गर्नुपर्ने हेड टिचरको लिडरसिपको कुरा, विद्यालयमा पैसा पठाइदिने कुरा र दरबन्दी समायोजन गर्ने कुरा र अहिले विद्यालयको म्यापिङको कुरा। म सिम्पली एउटा इक्जाम्पल भनिराखेको छु, पटक पटक भनेको छु, एउटै मात्र इक्जाम्पल, 44वटा विद्यालय भएको एउटा स्थानीय तहमा 1900 जना मात्र विद्यार्थी छन्, 20वटा भन्दा बढी विद्यालय बन्द हुने अवस्थामा छन्। त्यसलाई इमिडिएटली अहिले स्थानीय तह मार्फतबाट ती विद्यालयको म्यापिङ गर्ने र चाहिँ त्यसलाई समायोजन गर्ने, मर्जर गर्ने हो भने कि आवासीय विद्यालयमा लिएर जाने हो कि खर्च कटौती हुन्छ, अहिले भइराखेकै खर्चबाट पनि पुग्छ। अर्को एउटा कुरा के भनेको छ भने हामीले हाम्रो देशका जति पनि विद्यालयहरू छन् ती विद्यालयहरूलाई डिजिटल मोनिटरिङ सिस्टममा लिएर जानुपर्छ। एटलिस्ट उहाँले चाहिँ गर्ने अबको काम, पहिलो काम। किनभने 2-4 करोड रुपियाँ खर्च गरेर उहाँले त्यो सिस्टम बनाउनु भयो भने देशभरिका विद्यार्थीहरूको ट्र्याकिङ मोनिटरिङ अहिले त्यो एमिस पनि छ, तर त्यसलाई भन्दा अझ कम्प्रिहेन्सिभ मोडलमा देशभरिका हेड टिचरले आज दिनभरि के के गर्नुभयो, देशभरिका शिक्षकले के पढाइराख्नु भएको छ, देशभरिका स्थानीय तहमा के के एक्टिभिटिजहरू भइराखेको छ, त्यसमा सबै ट्र्याकिङ हुन्छ। आज कतिजना विद्यार्थी उपस्थित हुनुभयो, कतिजना अब्सेन्ट हुनुभयो, को टिचर चाहिँ अब्सेन्ट हुनुभयो, त्यो टिचरको ठाउँमा अहिले के के एक्टिभिटिज भइराखेको छ भन्ने कुराको त्यो ट्र्याकिङ गर्न सक्ने खालको एउटा सिस्टम छ। त्यो सिस्टम उहाँले इम्प्लिमेन्ट गरिदिनु भयो भने हरेक दिन आजको देशभरिको विद्यालयमा 50,000 शिक्षक छैनन् भन्ने कुरा चाहिँ हरेक ठाउँले देखुन् क्या, हेरुन्, त्यसलाई पब्लिकली चाहिँ ओपन गरिदिनु होला। कुन विद्यालयमा कति बजेट पुगेको छ, कति खर्च भयो, कति बाँकी छ, कति मौजदात छ भन्ने कुरा पनि त्यो पब्लिकली देखियोस्। त्यस पछाडि के हुँदो रहेछ त्यो उहाँलाई सिङ्गो देश उर्लिएर आएर सपोर्ट गर्छ। नम्बर 1 उहाँले यो गरिदिनु भयो भने बाँकी रहेका विषय तपसिल हुन्,
गजबको सुझावहरू दिनुभयो र यो गर्न सकिने प्रयासहरू पनि छन्।
गर्न सकिने प्रयास हो।
तर आजको दिनमा नेपालको शिक्षाको वर्तमान अवस्था चाहिँ कस्तो छ र हाम्रो क्लासरुम इन्भाइरोमेन्टहरूमा चाहिँ के के कुराहरू छन् जुन कुराहरू चाहिँ व्यापक रूपमा हामीले सुधार गरेनौँ भने शिक्षाको जुन गुणस्तर खस्किँदो अवस्थामा छ, जुन कुराहरू बारम्बार एउटा न्यारेटिभ बनिसकेको छ कि नेपालको शिक्षाको विषयमा, त्यो के देख्नुहुन्छ? त्यसलाई भिजुलाइज गरौँ न अलिकति।
कक्षा कोठाको सिकाइलाई प्रभाव पार्ने कुरा एउटा टिचरको कम्पिटेन्सी, अर्को पाठ्यक्रम, अर्को परीक्षा प्रणाली।
ओके।
टिचर्स कम्पिटेन्सी डेभलप भयो भने उहाँले चाहिँ उचित पेडागोजी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, विद्यार्थीहरूको सिकाइलाई ट्र्याकिङ गर्न सक्नुहुन्छ, बच्चाको हरेक सिकाइलाई चाहिँ उहाँले भनौँ न हरेक कुरालाई चाहिँ उहाँले प्रमोट गर्दै लिएर जान सक्नुहुन्छ। एउटा टिचर्स कम्पिटेन्सीमा हाम्रो निकै ठुलो समस्या छ। टिचर्स कम्पिटेन्सीको समस्या मैले किन भनिरहेको छु भने सरी टु से अहिले हामीले चाहिँ देशैभरि विद्यालय, सामुदायिक विद्यालयका शिक्षकहरू, सरकारी शिक्षकहरू चाहिँ तालिम प्राप्त हुनुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने एउटा भाष्य निर्माण गरिएको छ, त्यो गलत छ। बिलो एभरेज छौँ हामी सबैजना।
ओके,
एउटा अहिलेको 21औं शताब्दीको विद्यालयमा अहिलेका बालबालिकासँग पुग्ने शिक्षक चाहिँ बच्चाको कम्पिटेन्सी भन्दा एउटा अल्फा जेनेरेसनको बच्चालाई चाहिँ नि हामी चाहिँ त्योभन्दा पुरानो पुस्ताका शिक्षकहरूले पढाउने दुस्साहस गरिराखेका छौँ। परीक्षा देखाएर चाहिँ लौरो देखाएर तर्साएर तिमीलाई अङ्क दिने मान्छे त मै हुँ नि भनेर चाहिँ आफू ठुलो बनेर बच्चालाई डोमिनेट गरिराखेको छौँ।
आज पनि त्यही छ विद्यमान।
बच्चा उड्न चाहन्छ, हामीले उसलाई चाहिँ घिसार्न खोजिराखेका छौँ, त्यहाँ समस्या भइराखेको छ। त्यसकारण टिचर्स कम्पिटेन्सी बिल्डअप गर्नुपर्छ। टिचर्स कम्पिटेन्सी बिल्डअप गर्ने एउटा तरिका के हो त भन्दा अहिले शिक्षकहरूको नियुक्ति भएर चाहिँ सिधै विद्यालयमा पठाइने गरेको छ। सर्टेन समयका लागि उहाँलाई क्षमता विकास तालिममा इनरोल गर्नुपर्छ र सक्षम भइसके पछाडि मात्र त्यहाँ पठाउनुपर्छ। दोस्रो कुरा के छ भनेदेखि अहिलेको शिक्षकहरूलाई तालिम दिने चाहिँ विभिन्न खालका तालिम केन्द्रहरूलाई अहिले प्रदेशमा लगेर राखिएको छ। प्रदेशले वर्षमा एकपटक एउटा एउटा कोटामा चाहिँ शिक्षकहरूलाई लिएर गएर 10-15 जना भेला गरेर तालिम गरेर राखिराख्नु भएको छ। यसले चल्दैन। गर्नु पर्यो के भने हरेक स्थानीय तहलाई इम्पावर गर्ने हो भने स्थानीय तहमा रिसर्च एन्ड डेभलपमेन्ट होइन, शिक्षा विकास तथा अनुसन्धान केन्द्र भन्ने अथवा नाम जे पनि हुनसक्छ, त्यो खालको एउटा युनिट बनाइदिने र त्यसमा चाहिँ शिक्षकहरूले चाहिँ आवश्यकता अनुसारको त्यो स्थानीय तहमा चाहिँ जे छ त्यसलाई निड एनालिसिस गरेर चाहिँ हरेक खालका तालिमहरू त्यहाँनिर हुन्छ। बाहिरका एक्सपर्टहरू लिएर आउनु, तिनैभित्रका शिक्षकहरूलाई प्रशिक्षकको रूपमा विकास गर्ने, यिनै शिक्षकहरूलाई मेन्टर टिचरको रूपमा चाहिँ विकास गर्ने, देश विदेश लिएर जाने गर्ने त्यो चाहने हो भनेदेखि सक्षम हुन्छ। यहीँका टिचरले मात्र पनि एकअर्कालाई सिकाएर पनि सामान्य कुरा यो म्यानेज गर्न सक्ने कुरा हो।
त्यो त सामान्य कुरा न हो नि होइन, एकदम। त्यो आरएनडी भन्ने कुरो त अभियसली एउटा कुनै पनि सेक्टरल चेन्जको लागि त जुन ढङ्गबाट हामीले इन्भेस्ट गर्नुपर्ने हो त्यो कुरामा हाम्रो ल्याकिङ छ। त्यहाँमाथि शिक्षा जस्तो एउटा जिम्मेवार क्षेत्रमा त त्यो झन् हुनुपर्ने। हामीसँग त्यो शिक्षाको समग्र कुरा गर्दाखेरि हामीले शिक्षकको कुरा बढी गर्छौँ, तर हाम्रा करिकुलमहरू, हाम्रा लर्निङ मेटेरियल्सहरू हामी कहाँ उभिएका छौँ? हाम्रा त्यो ग्लोबल कम्पिट गर्न सक्ने क्यापाबिलिटिज राख्छन् हाम्रा करिकुलमले आजको दिनमा होइन? त्यो तपाईँले अघि भन्नुभयो अल्फा जेनेरेसनको जुन निड एनालाइसिस हामीले गर्नुपर्ने हो त्यो करिकुलममा त्यो इन्टिग्रेटेड गर्न सकिरहेका छैनौँ। आजको दिनमा एआई इन्टिग्रेसनलाई एजुकेसनले जुन एडप्ट गरिसक्यो वर्ल्ड वाइड रूपमा, हामीले त्यो खालको ढङ्गबाट शिक्षाको त्यो दृष्टिकोण राख्न सकेका छौँ कि छैनौँ?
त्यहाँ हाम्रो समस्या छ। त्यही त मैले टिचरको क्षमता विकास भन्दै गर्दाखेरि अहिलेको समयानुकूल रूपमा शिक्षकलाई चाहिँ कसरी अडप्ट गराउने भन्ने कुरा, अडप्ट गराउने मात्रै कुरा पनि भएन, लिड गर्ने कुरा कसरी भन्ने कुरा हो। अहिलेको शिक्षकले आजको बच्चालाई मात्रै पढाइराख्नु भएको छैन कि कक्षा 1 मा पढ्दै गरेको बच्चा अबको 25 वर्ष पछाडि बल्ल ऊ मार्केटमा जान्छ र त्यस पछाडि त्यहाँ उसले चाहिँ प्रतिस्पर्धा गर्ने हो। 25 वर्ष पछाडिको समय चाहिँ कहाँ हुन्छ होला इमेजिन गर्नुहोस् त। अनि त्यसको लागि अहिलेबाटै चाहिँ शिक्षकहरूले बच्चालाई तयार गर्नुपर्ने होइन। त्यसकारण शिक्षकहरूको कम्पिटेन्सी लेभल त्यो पुगेको छैन। यसमा निकै ठुलो लगानी गर्नुपर्छ। एउटा कुरा म त्यहाँ आइरहेको थिएँ कक्षा कोठाको कुरा, पाठ्यक्रम र परीक्षाकोमा पनि अहिले अलिकति कस्तो समन्वय मिलेको छैन होइन। पाठ्यक्रमले चाहिँ राष्ट्रले तोकेको उद्देश्य अनुरूप चाहिँ पाठ्यक्रम बनाउने हो। राज्य कहाँ जाँदैछ, हामी कहाँ पुग्दैछौँ भन्ने कुरालाई चाहिँ पाठ्यक्रमले बनाउने हो, त्यसको प्रारूप छ। अनि त्यो पाठ्यक्रम अनुकूलको सिकाइ भएको छ कि छैन त्यसलाई एसेसमेन्ट गर्ने चाहिँ फेरि परीक्षाले गर्ने हो होइन। अब त्यो चिजमा चाहिँ तालमेल मिलिराखेको छैन। अनि अर्को एउटा कुरा, पाठ्यक्रम चाहिँ काठमाडौँमा बसेका दुई चारजना विज्ञले बनाइदिने कि बच्चाले के चाहन्छ, बच्चाको इन्ट्रेस्ट के हो, त्यही अनुसार चाहिँ गाइडेड भएर जानुपर्ने हो पाठ्यक्रम। त्यसकारण पाठ्यक्रममा समस्या छ। यहाँ त हामीले यो अभियान सुरुवात गर्दै गर्दा 80 वर्ष पुरानो पाठ्यक्रम पढाइराखेको छ भन्थ्यौँ, अहिले परिमार्जित चाहिँ भइराखेको छ, त्यसको तुलनामा अहिले ठिक छ। तर पनि के भइरहेको छ भने त्यो हेभी वेटेड कन्टेन्टहरू चाहिँ हामीले बच्चालाई थोपरिराखेका छौँ। बच्चाको सोच्ने क्षमता, उसको चाहिँ एउटा मस्तिष्कलाई चाहिँ ग्रो गर्ने कुराहरू, क्रिटिकली थिङ्क गर्ने कुराहरू, समस्यालाई समाधान गर्ने कुराहरू चाहिँ हामीले त्यो क्लासरुममा चाहिँ लगिराखेका छैनौँ होइन। कसैले एउटा कन्टेन्ट लेखिदिन्छ, त्यो कन्टेन्टलाई चाहिँ रट्नुपर्ने, घोक्नुपर्ने अनि त्यसैको आधारमा परीक्षा लिनुपर्ने जस्ता कुराहरू अहिलेको पनि परीक्षाले, त्यो प्रणालीले पनि देखाइराखेको छ। त्यसकारण केही केही चेन्ज हुन खोजेको देखिन्छ। पाठ्यक्रम पनि नयाँ जान्छ, तर त्यो पाठ्यक्रमको मर्म के हो भन्ने कुरा शिक्षकलाई तालिम नदिइसके पछाडि त्यो नयाँ पाठ्यक्रम पनि पुरानो ढर्राका शिक्षकले पुरानै तरिकाले गरेर राख्नु भएको छ। त्यसकारण त्यो नयाँको पनि कुनै भ्यालु भएन। अहिले चाहिँ हजुरको इन्टिग्रेटेड करिकुलम छ, परीक्षा नलिने भनेर भनिएको छ विद्यालयलाई, तर शिक्षकहरूलाई इन्टिग्रेटेड करिकुलमको तालिम अहिले पनि मलाई लाग्छ 15-20% शिक्षकले पाउनु भएको छ, बाँकीले पाउनु भएको छैन। आर्टसम्म चाहिँ 50% इन्टरनल इभ्यालुएसन भनेर राखेको छ, प्रोजेक्ट बेस्ड लर्निङ भनेर 36 मार्क्सको त प्रोजेक्ट वर्क र एक्टिभिटिज भन्ने भनेको छ। 36 मार्क्स भनेको त कम कुरा होइन, तर शिक्षकले फेरि पनि गोजीबाट नम्बर दिइराख्नु भएको छ। भनेको टिचर्स कम्पिटेन्सी बिल्डअप गर्नुपर्छ, शिक्षकलाई तालिम चाहियो।
तर यो छलफलको अर्को एउटा सिक्काको अर्को पाटो फेरि हेरौँ न अभिषेक सर, जस्तै हामीले यो एजुकेसन हाम्रो खराबै छ, हामीलाई चाहिँ विद्यार्थीहरूले जुन ग्लोबल कम्पिटेन्टको रूपमा अगाडि बढाउन सकेका छैनन् भन्ने कुरामा जति कुराहरू नेभिगेट गरिरहेका छौँ, जुन छलफलमा हामी बसिरहेका छौँ, तर म जुन एउटा एजुकेसनको अवस्थामा अथवा इन्टरनेसनल एजुकेसनको डोमेनमा म रिप्रेजेन्टेसन राख्छु, मैले त्यहाँबाट हेर्दाखेरि हाम्रा विद्यार्थीहरूले फेरि ग्लोबल कम्पिटिसनमा अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडातिर चाहिँ जुन एउटा प्रपोजिसन राख्छन्, जुन एउटा स्ट्यान्डिङ राखिरहेका छन्, त्यो क्लासरुम एक्टिभिटिजदेखि लिएर त्यहाँको चाहिँ सिस्टममै पनि, जब मार्केटमा पनि नेपालीहरूको इफिसियन्सीमा चाहिँ फेरि पोजिटिभ रिमार्क्स छ।
हजुर,
त्यो एजुकेसनको त्यो यदि त्यो डेभलपमेन्ट थिएन भने, त्यो इभोल्युसन थिएन भने त त्यो फेरि रिजल्ट हुँदैन थियो होला। यसलाई कसरी हेर्नुहुन्छ?
हामी नेपालीहरू अलिकति घोक्न बानी परेका छौँ। हाम्रो मेमोरी नै सबै चिज हो हामी भन्ठान्छौँ। उनीहरू क्रिटिकल थिङ्कर बन्नुपर्छ भन्छन् होला। उनीहरूले चाहिँ नयाँ कुरा चाहिँ इनोभेट गर्न सक्ने क्षमता उनीहरूको बढी छ। कुनै पनि कुरालाई चाहिँ घोक्न सक्ने, रट्न सक्ने कुराहरू हाम्रो बढी छ। त्यसै कारण चाहिँ त्यो एसेसमेन्टहरूमा मार्क्सको आधारमा हामी अलिकति राम्रो देखिएको हो कि भन्ने मलाई लागेको छ। यो मेरो अल्पज्ञान हुनसक्छ, तर के चाहिँ छ भने हामीलाई चाहिएको चाहिँ यस्तो थिएन। हामीलाई चाहिएको चाहिँ, म अन्तको कुरा भन्दा पनि हामीलाई चाहिएको हाम्रो शिक्षाले चाहिँ नि जो राज्यले जति लगानी गरेको छ हाम्रो देशको लागि चाहिँ त्यो जनशक्ति उत्पादित भयो कि भएन भन्ने एङ्गलबाट हेर्ने हो भने चाहिँ हामी त फेल्ड छौँ नि त। फेरि
यो विषयमा तपाईँसँग कुरा गर्छौँ, किनभने विद्यार्थीहरू लगभग 12 सकिसके पछाडि बाहिर जाने जुन एसपिरेसन राखिरहेका छन्, नेपालको शिक्षामा किन रुचि छैन विश्वविद्यालय शिक्षामा भन्ने सवालमा तपाईँसँग म प्रश्न राख्छु, तर त्योभन्दा अगाडि जानुपर्ने हुन्छ एउटा छोटो ब्रेकमा। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कुरा गर्दैछौँ शिक्षा सम्बन्धी विषयमा र शिक्षा सम्बन्धी विषयमा कुरा गर्नको लागि आज हामीसँग अतिथि हुनुहुन्छ अभिषेक घिमिरे, जो नेपालको समग्र शिक्षाको विकासको एउटा अभियन्ता पनि हुनुहुन्छ र उहाँसँग धेरै विषयमा हामीले कुराकानी गरिरहेका छौँ। र ब्रेकमा जानुभन्दा अगाडिको विषय प्रसङ्गमा म पुनः उहाँलाई जोड्न चाहन्छु। पुनः स्वागत छ अभिषेक सर।
हस्, धन्यवाद।
र यो विदेश जाने विद्यार्थीहरूको एउटा जुन ढङ्गको यतिखेर न्यारेटिभ बनिरहेको छ नि, 12 पढ्ने बित्तिकै जो कोहीलाई अस्ट्रेलिया, अमेरिका, बेलायत सानो छ र यसले नेपालको शिक्षाप्रतिको मोह भङ्ग गरिरहेको छ भन्ने एकातिर छ भने एउटा एसपिरेसन्स किन ग्लोबल एजुकेसनमा राखिरहेका छन्? हाम्रा युनिभर्सिटी प्रिमाइसेसहरू कमजोर भएका हुन् या समथिङ यसमा के ग्याप पाउनुहुन्छ तपाईँ चाहिँ?
एउटा यो विद्यार्थी 12 पढ्दै गरेका विद्यार्थी चाहिँ देश छोडेर जाने जो एउटा चाहिँ देश छोड्नेहरूको जो लर्को छ नि, त्यसमा दुई तिनवटा फ्याक्टर होला। हाम्रो पढाइ मात्रै नहोला, हाम्रो पोलिटिकल इन्स्टेबिलिटीका कुरा, पढिसके पछाडिका जब एसोरेन्सका कुराहरू, अनि समाजमा व्याप्त नेगेटिभिटी, देश बनेन, देशमा केही पनि छैन, केही पनि गर्न सकिनँ भन्ने एउटा आम साइकोलोजी छ। त्यसले चाहिँ युवाहरूलाई म यो देशमै सम्भावना देख्न सकिन्छ, यहीँ गर्न सकिन्छ भन्ने खालको त्यो मनोबल त्यो निर्माण गराइदिइराखेको छैन। यस अर्थ युवाहरू बाहिर राखेका छन्। त्यसमा शिक्षालयको मात्र एक्लै, युनिभर्सिटीको मात्र एक्लै दोष चाहिँ होइन। अर्को एउटा कुरा के छ भने अहिले चाहिँ हामी धेरै ठाउँमा जान्छौँ र विद्यार्थीहरूलाई सोध्छौँ 12 पछि तपाईँहरू के गर्ने भन्छौँ। अझ यो पश्चिमतिर त बडो रमाइलो, बागलुङमा गएको थियौँ, अभिभावकहरूले पनि हाम्रो बच्चालाई अङ्ग्रेजी मात्रै पढाइदिनु, अरू केही पनि चाहिँदैन, 8 पास गर्छ अथवा 12 पास गर्छ, हामी बाहिरै पठाउने हो, यहाँ पढा राख्ने नै होइन भन्ने मानसिकता त्यो अभिभावकसम्ममा पनि त्यो जगटिसकेको रहेछ होइन। अर्को एउटा के देखियो भनेदेखि 95% विद्यार्थीहरू चाहिँ बाहिरै जान्छौँ भनिराखेका छन्। त्यो एउटा मास साइकोलोजी पनि होला। ऊ त गयो भने म किन नजाने, म यहाँ बसिरहँदाखेरि मैले चाहिँ बाहिर जानै नसकेर बसेको हो कि भन्ने हिंता, त्यो खालको साइकोलोजी चाहिँ यो बडो डेन्जर छ र यसलाई फेरि पनि विश्वविद्यालयलाई चाहिँ दोष लगाउन पाइँदैन। यो अरू अरू पनि फ्याक्टर्सहरू, सोसल फ्याक्टर्सहरू, इकोनोमिक फ्याक्टर्सहरू छ। अर्को चाहिँ यहीँ बसेर काम गर्दै गर्दाखेरि चाहिँ अब उसले गर्ने इकोनोमिक ग्रोथहरू बिस्तारै बिस्तारै हुँदै जान्छ, तर बाहिर जान साथ उसले लोन लिन्छ, कार चढ्छ, घर बनाइराखेको छ, एउटा चाहिँ फ्यान्टास्टिक लाइफ बाँचिराखेको छ, फोटो हेर्छन्, भिडियो हेर्छन्, बडो आनन्द छ होला भन्ने खालको एउटा छ। त्यहाँभित्रको पीडा ती साथीहरूले बाहिर गएकाले कम देखाएका छन्। उनीहरूको एउटा एकदमै त्यो लग्जरियस लाइफ बाहिर देखाइराखेका छन्, जसले एक किसिमको त्यो साइकोलोजी त्यो एउटा हुनसक्छ। विद्यार्थी जाने बाहिरको कुरालाई मैले यसरी मात्रै हेरेँ, तर अहिलेको हाम्रो विश्वविद्यालयकै परिस्थितिलाई नि हेर्ने हो भने वर्षौँसम्म चाहिँ परीक्षा दिएको रिजल्ट नआइदिने, तपाईँको 4 वर्ष कोर्सलाई चाहिँ 7 वर्षसम्म लगाइदिने स्नातकको होइन। एउटा मान्छेको त हरेक समय हरेक मिनट चाहिँ किम्ती छ क्या, त्यो महत्त्वपूर्ण छ। यहाँ यति ठुलो नेग्लिजेन्स छ कि विद्यार्थी परीक्षा दिन जान्छ, प्रश्नपत्र अर्कै आइदिन्छ अथवा हुँदैन, हुँदै नभएको मितिमा चाहिँ 32, 33, 35 गते भनेर पनि कहिलेकाहीँ बडो मजाको कुरा हो परीक्षा राखिदिने होइन। यति लापरवाहीपूर्ण काम गरिराख्नु भएको छ कि अब त्यो यहाँको युनिभर्सिटीप्रति यहाँको विद्यार्थीहरूको ट्रस्टै भएन। अनि अर्को कुरा चाहिँ 20औँ वर्ष पुराना चाहिँ नोटहरू मात्र लेखाइदिने, अनि छलफल गर्ने, इन्टरेक्सन गर्ने, अहिलेको समयको माग के हो भन्ने कुरा चाहिँ नि त्यसमा चाहिँ एड्रेसै नगरिदिने, अनि पढेर गइसकेको मान्छेले पनि भोलि चाहिँ भनौँ न मास्टर्स गरेको छ, 4वटा 5वटा विषय मास्टर्स गरेको छ, चप्पल पड्काएर चाहिँ रोजगारीको लागि आवेदन दिन जान्छ, ऊ चाहिँ बेरोजगार बस्नु परेको अवस्था छ। यो सबै कारणले गर्दाखेरि चाहिँ हामी सबैमा युवाहरूमा एक किसिमको फ्रस्ट्रेसन आएको। तर युनिभर्सिटीले चाहिँ यस्ता रिफर्म गर्नुपर्छ। अघि पनि आएको प्रश्नको कुरा थियो, दलीयकरणका कुराहरू, प्राज्ञिक भन्दा पनि दलको चाकडी गर्ने मान्छेहरू त्यो नेतृत्वमा पुगिराख्दै गर्दाखेरि सर्टेन अवस्थामा यसले काम गरेको छ।
तपाईँलाई एउटा लीला प्रसाद भण्डारीले त क्वेसनै सोध्नु भएको छ कि यो शिक्षकको दलीय राजनीति रहरकी बाध्यता भन्ने प्रश्न पनि यहाँ फेसबुकमा सोध्नु भएको छ।
अब यसमा शिक्षक प्राध्यापक सबै चाहिँ बाध्यतामा छ। यो प्राध्यापकहरूको इस्युमा भन्दा अलिकति विद्यालयको इस्युमा हामीले धेरै काम गरिराखेको हुनाले कतिसम्म छ भनेदेखि हजुरको दलको सदस्यता लिएन भनेदेखि त्यो शिक्षकको नियुक्ति, सरुवा, बढुवा कुनै पनि कुरामा सिफारिस नगर्दैन। एउटा शिक्षकको सरुवामा चाहिँ तपाईँको 10 देखि 15 लाख रुपियाँसम्म चलखेल हुने भन्ने कुरा त प्रमाणकै आधारमा मैले आफूले पनि पटक पटक भनी पनि राखेको त्यो देखिएको पनि छ। शिक्षकलाई चाहिँ सरुवा गर्दै गर्दाखेरि चाहिँ पैसा लिने, दुःख दिने कतिसम्म पनि भएको छ भने केही समय अगाडि पोखरामा नेत्रहीन दम्पतिलाई पनि त्यो सरुवाको क्रममा चाहिँ यति धेरै दुःख दिएको छ कि उहाँले अनसनै बस्नु परेको स्थिति थियो होइन। त्यो एउटा हदसम्म छ भने अर्को कुरा चाहिँ विद्यालयको प्रधानाध्यापक छनौट गर्दै गर्दाखेरि मेरो दलको चाहिँ नियुक्ति लिएको छ, के अरे सरी सदस्यता लिएको छ कि छैन भनेर हेरिदिने होइन। त्यो लिएको छैन भने कति अवस्थामा मलाई कतिपयले भन्नुहुन्छ भने म मात्रै माध्यमिक तहको शिक्षकको चाहिँ व्यक्ति हुँ, यो विद्यालय माध्यमिक तहसम्म चलेको छ, प्राथमिक तहको व्यक्तिले चाहिँ प्रधानाध्यापक चलाइराख्नु भएको छ, दलका कार्यक्रममा मात्रै जानुहुन्छ, तर म सक्षम हुँ, मलाई प्रधानाध्यापक बनाइदेऊ न भन्दा हाम्रो दलको सदस्यताले अनि बनाइदिन्छु भने। त्यसकारण चाहिँ अधिकांश अहिले हामीले शिक्षकलाई मात्रै गलिगारी गरिराखेका छौँ नि। शिक्षक बिचरा निर्दोष हो, शिक्षक निरीह छ, त्यो बाध्य भएर विवश भएर चाहिँ एउटा चाहिँ संरक्षण पाइन्छ कि सहज हुन्छ कि भनेर चाहिँ दलको चाहिँ चाकडी गर्नुपर्ने, दलको एउटा चाहिँ पुच्छर समाउनु पर्ने बाध्यतामा शिक्षक। त्यसकारण यो मामिलामा शिक्षा मन्त्रीज्यूलाई अहिले पनि हाम्रो अनुरोध के हो भने शिक्षकलाई मात्र पेल्न हुँदैन, समस्या चाहिँ माथिबाट आएको छ, दलहरू सबभन्दा पहिला सुध्रिनुपर्छ।
च्यालेन्जेस त उहाँलाई छ नि, किनभने उहाँ कोalition गभर्नमेन्टमा बस्नु भएको छ हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठ, अनि त्यहाँका स्टेक होल्डर्सहरू वहीँबाट च्यालेन्जेस आयो।
च्यालेन्जेस त उहाँलाई छ, त्यसकारण हजुर
माओवादीका पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले त यो त आवश्यकता हो भन्ने खालको चाहिँ रिमार्क्स पनि दिइसक्नु भएको छ।
डेफिनेटली होइन, स्वयं प्रधानमन्त्रीले शिक्षकले राजनीति गर्नुपर्छ भनिराख्नु भएको छ।
अनि हामी
उहाँले त भोलि चुनाव जित्दै गर्दा कार्यकर्ता छैनन् त, भोलि शिक्षकले सपोर्ट गर्ने हो होइन। त्यो स्वार्थको साथमा उहाँले काम गरिराख्नु भएको छ, तर त्यसो हुँदै गर्दाखेरि त्यस कसरी चाहिँ दलीयकरणमा एकदमै जर्जर भएर फँसिराखेको छ भन्ने कुरा।
बाध्यता किन पर्यो भन्ने कुराहरूलाई चाहिँ अझ बढी चाहिँ
शिक्षक पढे लेखेको मान्छे छ, शिक्षक अभिभावकसँग जोडिएको हुन्छ, भोट माग्न सजिलो हुन्छ, शिक्षकलाई समात्यो भनेदेखि सहज हुन्छ भन्ने एउटा चाहिँ गलत नियतका साथमा काम गर्नु भएको छ, यसले त बिगारेको छ। त्यसकारण शिक्षक चाहिँ बाध्यतामा हुनुहुन्छ, शिक्षकलाई मात्रै पेलेर पनि यो फेरि समाधान हुँदैन। अहिले त फेरि छोड्नु होला, तत्कालको तत्काल छोड्नु होला, फेरि 2 वर्षपछि दुःख दिन थाल्छ। शिक्षकले पढाउने कि अनि उनीहरूको चाकडी गरेर बस्ने
यो विषयमा एउटा डिप डाइभ गर्न जरुरी छ भन्ने खालको कुरा।
जरुरी छ।
अभियसली अघि हामी प्रसङ्गमा कहाँ थियौँ भने बाहिर पढ्न जाँदैछन् भन्ने कुरो। र अर्को कुरा हामीले बारम्बार धेरै वर्षदेखि एउटा एसपिरेसन्स के पनि राख्यौँ भने नेपाल पनि शैक्षिक हब हुन सक्छ है भन्ने खालको कुरा पनि राख्यौँ। र इन्ट्रेस्टिङली भारत, चीन र बङ्गलादेशको नजिक भएको यो देशमा जुन एउटा जनसाङ्ख्यिक लाभ लिन सक्थ्यो त्यो ढङ्गबाट नेपाललाई एजुकेसन हब बनाउने अवस्थामा के देख्नुहुन्छ तपाईँले?
हजुर,
देशव्यापी रूपमा हाम्रा शैक्षिक संस्थाहरू घुमिरहँदाखेरि र हाम्रो ह्युमन रिसोर्सेसका क्यापेबिलिटिजहरूलाई चाहिँ मेजर गरिरहँदाखेरि हामी त्यो बाटोमा जान पुग्न अझै कति वर्ष लाग्छ या होइन त्यतातिर इन्ट्रान्स गर्ने एउटा स्क्रैच चाहिँ लिँदा हुन्छ गभर्मेन्टले भन्ने कुरामा के छ तपाईँको बुझाइ?
यो नेपाललाई त एउटा दृष्टिकोण हामीले शिक्षाको सवालमा मात्र नभएर समग्र एउटा दृष्टिकोण के निर्माण गर्नुपर्ने भयो भने आम युवाहरूलाई, अहिलेको नयाँ बालबालिकालाई हामी भारत र चीनको बिचमा छौँ। पृथ्वीनारायण शाहले भनेको कुरा हामीलाई पटक पटक पढाइयो, दुई विशाल ढुङ्गा बिचको तरुलो भनियो। हाम्रो मानसिकता के भने तरुल र ढुङ्गा यसले कचाकै पार्ने रहेछ, हामी कमजोर भयौँ भन्ने मानसिकता भयो। तर यो कुरा कहिले पनि हामीलाई सिकाइएन अथवा हामीले पनि अबको नयाँ जेनेरेसनलाई कहिले पनि बताएनौँ कि अघि यहाँले भनेकै कुरामा चाहिँ हाम्रो दायाँ र बायाँ विश्वको आधाभन्दा बढी जनसङ्ख्या छ, त्यसकारण हामीसँग त्यो पोसिबिलिटी छ। यो एङ्गलले हेर्ने हो भने नेपाललाई हामीले शिक्षामा मात्रै नभएर हरेक सेक्टरमा चाहिँ नि यसको हब बन्छ। तर अनफर्चुनेटली हामी जियो पोलिटिक्सको शिकार भइराखेका छौँ होइन, उनीहरूले त्यो कुरा बुझेका छन्, हामीले बुझेनौँ। अब यहाँ चाहिँ के छ भने नेपाल अहिले पनि केही समय अगाडि मैले जुम्लाको मेडिकल कलेजमा पढ्दै गरेका केही विद्यार्थीहरूको कुरा सुनेको थिएँ। यहाँ एकदमै राम्रो पढाइ हुँदो रहेछ, हावा पनि राम्रो छ, बसाइ सस्तो छ, फी सस्तो छ होइन। त्यो दृष्टिकोणले हेर्ने हो भने विश्वभरिका विद्यार्थीहरू नेपालमा हामीले आकर्षित गर्न सक्छौँ। तर मात्र के छ भने हामीले हाम्रा यो राजनीतिबाट मुक्त गर्नु पर्यो, प्राज्ञिक व्यक्तिहरूलाई यसमा लिएर आउनु पर्यो, अलिकति बढी लगानी गर्नु पर्यो, रिसर्च एन्ड डेभलपमेन्टमा धेरैभन्दा धेरै काम गर्नु पर्यो। र जसरी नेपालका विद्यार्थी चाहिँ बाहिर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ पढ्दै गर्दाखेरि पढ्दै पनि कमाउँदै गर्ने जो अवसर प्राप्त गर्छन् त्यो कुरालाई यहाँनिर पनि त्यो अवस्था चाहिँ सिर्जना गरिदिनु पर्यो। त्यसो भयो भने नेपालमा त भारतको भन्दा पनि अन्यत्र भन्दा पनि धेरै सम्भावना देखिन्छ।
अब यसमा अभिषेक सर, अब जुन जुन सम्भावना कता न कता गएर जोडिने भनेको फेरि पनि पोलिसीले रिफ्लेक्ट गर्ने कुराहरू हुन्।
हजुर
र विडम्बना यो देशमा के छ भने कुनै पनि अन्तर्राष्ट्रिय विद्यार्थी नेपालमा पढ्छु भनेर आयो भने यहाँ स्टुडेन्ट भिजाको परिकल्पना पनि गरिएको छैन। हामी त्यो एउटा कन्फिडेन्ट पनि राज्यले राख्न सकेको छैन कि कुनै पनि विद्यार्थीलाई आजको दिनसम्म तपाईँ र म यो डिस्कसनमा छौँ, आज विद्यार्थी भिजामा पढ्न आउनको लागि भिजिट भिजा थ्रुबाटै आउनुपर्ने रहेछ। र यसलाई कता न कता यो सबै कुराहरूलाई सुधारको लागि त नीति ऐन कानुनबाटै अगाडि बढ्नुपर्ने हुन्छ। र अभियसली हामीले यतिखेर नेपालको शिक्षाको समग्र सुधारको लागि भनेर केही ऐनहरू केही नीतिहरूमा पनि काम गरिरहेका छौँ। खास गरी भन्ने हो भने विद्यालय शिक्षा ऐनकै कुरा गर्दाखेरि यतिखेर पार्लियामेन्टरी प्रोसेसमा त्यो इङ्गेज छ र त्यसै गरी उच्च शिक्षा ऐनलाई शिक्षा मन्त्रालयले सार्वजनिक पनि गरेको छ। तर सरोकारवाला जो एउटा चाहिँ इन्डिकेटर्सहरू हो, कहिले पनि त्यो सरोकारवालाहरूलाई सँगै राखेर उहाँहरू त्यो स्टेक होल्डर्सहरूसँग चाहिँ इङ्गेजमेन्ट भएर उहाँहरूका सुझावहरू लिएर शिक्षा मन्त्रालय त्यो टेन्डेन्सी त्यो अप्रोचमा कहिले पनि देखिँदैन। यतिखेर पनि त्यो खालको चाहिँ अप्रोच शिक्षा मन्त्री केही कुरा गर्ने हो भने उहाँले पनि एउटा ठुलो एउटा बार क्रिएट गरिदिनु भएको छ। सरोकारवालाहरूसँग भेट्न जाने, उहाँहरूसँग छलफल गर्ने कुराहरू उहाँको लागि पनि अनौठो हामी एउटा संसारमा छौँ जहाँ हाम्रा मन्त्रीहरूलाई भेट्नको लागि हाम्रा सचिव एउटा ब्युरोक्रेटिक चाहिँ एउटा चाहिँ इङ्गेजमेन्टमा पनि त्यो एउटा पोजिटिभ जेस्चर किन नपाइने हो? के फाइन्डिङ छ तपाईँको यसमा?
अब यसमा हामी सबैजनाले चाहिँ नबुझेको कुरा सरोकारवाला भनेर चाहिँ कसलाई भन्दो रहेछन्?
विद्यार्थी, अभिभावक,
मैले त्यही त सरोकारवाला कुनै पनि विषयको सरोकारवाला भनिन्छ अनि निश्चित निश्चित त्यो पार्टीका लाइनका उनीहरूका नजिकका मान्छेहरूको, उनीहरूको चाकडी गर्ने मान्छेहरूलाई बोलाइन्छ। मलाई आजसम्म सबै चिज छोडेर सबै चिज त्यागेर चाहिँ हजारौँ विद्यालय हिँडेको छ, ठाउँ ठाउँमा गएर चाहिँ बदलिएको छ, बनाइएको छ होइन। हामीलाई पनि कहिलेकाहीँ बोलाएर उहाँले सोध्नुहुन्न, पटक पटक भेटौँ न भन्दाखेरि पनि समय दिनुहुन्न, एउटा कुरा होइन। ल हामी त ल छोडिदिउँ, ल हामी त छोडिदिउँ, तर यो देशको शिक्षालयको वास्तविक सरोकारवाला विद्यार्थी हो कि होइन? आजका दिनसम्म तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, शिक्षाकर्मी पनि हुनुहुन्छ होइन, हामी पनि जोडिराखेका छौँ। कुन चाहिँ विद्यार्थीलाई संसदको चाहिँ नि त्यो संसदीय छलफलमा अथवा कुनै पनि अर्गनाइजेसनहरूले बाहिरी मिडियाहरूले गरिराखेको छलफलमा एउटा विद्यार्थीलाई बोलाएर ल बाबु नानी तपाईँहरूको समस्या के हो भन्नुहोस् भनेर सोधिएको छैन नि होइन।
छैन,
त्यसकारण त्यो सबै यो मेडिएटरहरू बिचमा चाहिँ म अब I'm sorry to say शिक्षामा पनि एक किसिमका यो तरकारीका बिचौलियाहरू भने जस्तो बिचौलियाहरू छन्, ती बिचौलियाहरूलाई चाहिँ स्टेक होल्डर भनिराखेको छ। त्यसकारण वास्तविक समस्याको उठान भएको छैन, वास्तविक समस्यालाई पिकअप गर्न सकिएको छैन र यहाँ के चाहिन्छ भन्ने कुराको चाहिँ नजिकसम्म पुग्न सकिएको छैन। यद्यपि शिक्षा मन्त्रीले चाहिँ अलिकति हामी सबैलाई फेरि पनि बोलाएर उहाँले कुराकानी गर्नुहुन्छ होला भनेको भेट्ने समय दिनुभएको छैन। यद्यपि भेटेर कुराकानी गरेर फेरि सबैले उहाँलाई कन्फ्युजै गराइदिन्छन्, 50 थरीका मान्छेले दिनभरि भेट्दाखेरि आखिर म को हुँ भन्ने कुरा पनि बिर्साइदिन्छन्। त्यसकारण पनि त्यसबाट टाढिनु भएको होला। तर एउटा कुरा उहाँले गरिराख्नु भएको राम्रै चिज छ। फेरि उहाँले चाहिँ स्टेक होल्डरहरूसँग भनेर शिक्षकहरूसँग सरुवाका विषयमा चाहिँ उहाँले जुम मिटिङहरू गरिराख्नु भएको छ होइन। कहिलेकाहीँ हामीलाई बोलाउनु भएन भएर कसैलाई चित्त दुख्नु अर्को कुरा होला, तर आफ्नो ठाउँबाट चाहिँ गरिराख्नु भएको छ, तर त्यो पर्याप्त छैन, पर्याप्त छैन।
समग्रमा त्यसको अझै अझै बढी जानुपर्ने छ।
हजुर
अलिकति शिक्षामै फर्कौँ, यो ड्रप आउट रेट र रिटेन्सनका कुराहरू खास गरी भन्ने हो भने विद्यालयबाटै सुरु हुन्छ, उच्च शिक्षामा जानुभन्दा अगाडि नै त्यसका ड्रप आउट र रिटेन्सनमा हाम्रा समस्या छन्।
हजुर।
यसका कारणहरू के के रहेछन्?
ड्रप आउटको त अब हामी सबैले एउटा भनिराखेको कि एउटा कमन एउटा डेटा चाहिँ के छ भने 10 वर्ष अगाडि 14 लाखजना विद्यार्थी भर्ना भए, अब 10 वर्ष पछाडिको एसी दिने कुरामा परीक्षामा 4.5-5 लाखको हाराहारीमा हुन्छन्, बाँकी 10 लाख कहाँ हरायो भन्ने प्रश्नहरू पटक पटक सबैले अहिले सोध्ने प्रश्न हो होइन। युनिभर्सिटी त बिस्तारै बिस्तारै खाली नै भइराखेको छ, अब त्यतापट्टिको त प्रश्नै नगरौँ। अब त्यहाँ चाहिँ के भएको रहेछ भन्दा एउटा हामीले खोज्दै गर्दाखेरि चाहिँ ती कहाँ हरायो भन्ने विषयमा खोज्दै गर्दा एउटा चिज चाहिँ हामी आफैले विभिन्न स्थानीय तहहरूमा हरेक विद्यार्थीहरूको चाहिँ एटेन्डेन्सलाई डिजिटल्ली हामीले चाहिँ लिन थालिसके पछाडि करिब करिब देशभरिका 5 लाखजना विद्यार्थीहरू फर्जी विद्यार्थी छन् भन्ने कुराहरू देखियो। त्यो भनेको नाम छ तर विद्यार्थी रियल लाइफमा एक्जिस्ट गर्दैन,
ओके, ए
रियल लाइफमा एक्जिस्ट गर्दैन, नाम चाहिँ छ।
त्यो किन छ नाम?
त्यो किन छ भने दलितको कोटामा, छात्राहरूको कोटामा छात्रवृत्तिहरू जान्छ र त्यो नाममा आएका चाहिँ पैसा चाहिँ विद्यालयले, विद्यालय बाध्यतामा छ।
ए,
फेरि मैले यसलाई गलत ढङ्गले पनि हेरिनँ, काहीँ काहीँ गलत पनि भयो होला, तर विद्यालयसँग पर्याप्त स्रोत नजाँदाखेरि विद्यालयहरू त्यो काम गर्न बाध्य भए।
त्यही नामबाट आएका
तर विद्यालयमा पर्याप्त स्रोत नगएको कारणले गर्दा त्यो ठगी भयो, तर बदमासी त बदमासी नै हो, त्यसलाई सही त कहिले कुनै पनि हालतमा भन्न सकिँदैन होइन।
तर त्यो गलत त गलत हो फेरि।
त्यो एउटा फर्जी विद्यार्थीको सङ्ख्या त्यो छ। केही समय पछाडि हामीले मान्य मन्त्रीज्यूसँग यो कुराहरू राख्दैछौँ होइन।
ए,
अनि अर्को एउटा कुरा त हामीसँग यो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको चाहिँ विपन्नताको इस्युहरू धेरै छ। अब परिवारमा काम गर्नुपर्ने, तराईमा त अझ यति ठुलो समस्या छ कि 5मा 6मा 7मा पढ्दै गरेको विद्यार्थीले विद्यालयमा नाम लेखाउँछ तर वास्तविकतामा ऊ मजदुरी गर्न गएको छ होइन, भारत गएका छन्, परीक्षाको बेलामा मात्रै ती विद्यार्थीहरू आउनुपर्ने अवस्था छ। यो खालको एउटा समस्या, गरिबीको समस्या देखिएको छ। अर्को एउटा कुरा चाहिँ हामीले चाहिँ हाम्रो विद्यालयमा पठन पाठन राम्रो छैन, शिक्षकहरू आउनुहुन्न र विविध कारणले गर्दा विद्यार्थीको सिकाइ उपलब्धि कमजोर भइराखेको छ। उसले चाहिँ पढ्न सकिराखेको छैन, लेख्न सकिराखेको छैन र फ्रिक्वेन्टली त्यो बच्चा फेल हुँदै गर्दाखेरि म पढ्न सक्दो रहेनछु भन्ने खालको मानसिकताको साथमा ग्रो भएको छ। त्यस्ता डिस्कनेक्टेड बच्चाहरूलाई विद्यालयमा फेरि कनेक्ट गर्ने, उसको आत्मविश्वास, उसकोमा चाहिँ हौसला जागृत गर्ने कामहरू भइराखेको छैन। त्यसकारण ती विद्यार्थीहरू बिस्तारै बिस्तारै चाहिँ विद्यालय छोड्दै जाने, पढाइमा चाहिँ ड्रप आउट हुँदै गर्ने खालको त्यो बाध्यता देखिएको छ अहिले।
यसमा सिल्भर लाइनिङहरू कस्तो छ? हामी अब नेपालको शिक्षाको सम्पूर्ण 360 वटा एनालाइसिस गर्दाखेरि चाहिँ सकारात्मक हुने ठाउँहरू सँगसँगै अहिले पछिल्लो समयमा दुईटा प्रश्न एकैचोटि मैले तपाईँलाई सोधेँ।
हजुर
काठमाडौँका मेयर बालेन शाहले यो अङ्ग्रेजी नामहरूलाई चाहिँ हटाएर नेपाली नामहरू ल्याउनु पर्ने भन्ने कुराहरू छन् नि, यो जरुरी थियो? यो जरुरी यो इस्युजहरू अथवा यी विषयहरूमा प्रवेश गर्न जरुरी छ आजको दिनमा?
अब उहाँले विद्यालयको मात्रै नाम नभएर काठमाडौँका विभिन्न चोकहरू, गल्लीहरूलाई पनि यहाँको स्थानीय मौलिकताको आधारमा संस्कृति झल्किने गरी नाम राख्ने भन्नुभएको छ। त्यो त ठिक छ नि त फेरि, होइन? तर त्यो गर्दै गर्दाखेरि त्यसका कानुनी कुराहरूका समस्याहरू हुन्छन् होला। विद्यालयको पनि नाम नेपाली राख्नु, अङ्ग्रेजी राख्नुले त्यहाँभित्रको सिकाइ गुणस्तरमा चाहिँ खासै फरक पार्छ भन्ने त छैन। तर हामी कहाँ एउटा नेपालीको एउटा साइकोलोजी के छ भने अङ्ग्रेजी नाम अलिकति टिपिकल नाम भयो भने त्यो विद्यालय खत्रै रहेछ, नेपाली नाम छ भने चाहिँ यो कामै नलाग्ने रहेछ भन्ने खालको त्यो मानसिकता छ। त्यसलाई नै अभिभावकको आकाङ्क्षा, विद्यार्थीको लागि त्यसलाई एड्रेस गर्न नामको पछाडि लागि छ। तर त्यो पनि भ्रम हो। विद्यालयले पनि नामकै कारणले गर्दा गर्नुभएको, त्यहाँभित्रको मेहनत छ, व्यवस्थापन छ।
तर त्यो एउटा पर्सेप्सन, जनज्योति माविमा पढेको विद्यार्थी र त्यसै गरी लिटल एन्जल्स अर्थात् अर्को भन्ने एउटा नामले बडा त्यो जबरजस्त एउटा हिट चाहिँ गरिरहेको हुन्छ।
लिटल एन्जल्स भन्दा सानी परी भएको भए के हुन्थ्यो भन्दा त्यो सानी परी भएकोले नचल्ने, लिटल एन्जल्स भन्दा चल्ने भन्दा पनि त्यहाँभित्रको व्यवस्थापकीय पाटो उहाँले चाहिँ अभिभावकलाई खुसी बनाउनको लागि विद्यार्थीको सिकाइलाई चाहिँ नि एउटा होलिस्टिक डेभलपमेन्टमा कसरी काम गरिराख्नु भएको छ त्यसले म्याटर गरेर त्यो विद्यालयहरू चलेका हुन्। तर के चाहिँ छ भने अहिले चाहिँ इमिडिएटली अहिले भर्खरको भर्खरै नाम परिवर्तन गर्नु 20 दिनभित्र 25 दिनभित्र भन्ने कुरा चाहिँ कानुनी कुराहरू छन्, त्यसलाई सर्टेन एउटा समय चाहिँ दिनु पर्थ्यो भन्ने लाग्छ।
Thank you so much sir यो प्रेजेन्सको लागि। आज फाइनली तपाईँ र the morning सोको बिचमा भेटघाट भयो। यो धेरै धेरै अगाडिदेखिको प्रयासले आज मूर्त रूप लियो। Thank you so much.
र यहाँलाई पनि अहिले बडो राम्रो समयमा, अहिले नयाँ एडमिसनको समय, नयाँ शैक्षिक सत्रको सुरुवातमा र अहिले एकदमै करेन्ट पोलिटिक्समा पनि जल्दा बल्दा विषयहरूमा छलफल गर्ने कुरा मौका राख्ने के अरे मौका पाइयो। यहाँलाई पनि धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो अभिषेक घिमिरे, जो नेपाली शिक्षाको एउटा अभियन्ताको रूपमा काम गरिरहनु भएको छ र उहाँसँग आज हामीले नेपाली शिक्षाको समग्र वस्तुस्थिति कस्तो छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र भोलि फेरि हामी नयाँ एपिसोड लिएर आउनेछौँ। त्यो बाचासहित म बिदा हुन चाहन्छु। स्वास्थ्यको ख्याल गर्नुहोला। Have a good day. नमस्ते।